सेवा तथा सेवा र welcome back to my YouTube channel. अनि आज चाहिँ त्यो डेबाट भ्लग सुरु भएको छ, डेली भ्लग चाहिँ मेरो। अनि आजको दिन चाहिँ लास्ट गर्मी हुन्छ, पुरा घाम लागिरहेछ। 11 बजीको घाम आजको। र घामले चाहिँ स्यालाक्कै बनाउँछ, काम गर्नु सकिँदैन होला। सो म चाहिँ भ्लग गर्दै यसो गाउँतिर यसो हल्का माइन्ड फ्रेस नगरेको, गाउँतिर निक्लेर गफसफ नगरेको धेरै भएको थियो र गफसफ हान्नुको लागि यसो तलतिर जाँदैछु म चाहिँ। टोइलेटको ढोका पनि खुल्ला रहेछ फेरि हो। चैत वैशाखको हावाले बिगार्छ, यसलाई बन्द गर्नुपर्छ। सो गाइज, यस्तै छ ल हाम्रो चाहिँ। सिधै तल चल्दैन हो एकछिन। हरियाली गाउँमा यो के हो, घाँस होला बाख्राको। गाइज, यस्तो घाममा हिँडेर चाहिँ म लगभग फाइनली दाइको पसलमा आइसकेको छु। दाइकै पसलमा आएको म। ओ चाचा, यस्तो छ ल हाम्रो चाचाको घर। चाचा पक्कै सुतिरहनु। रवि दाई, रवि दाई, आऊ त पसलमा। के छ तिम्रो खबर? आज फाइनली म चाहिँ अहिले सागरको घरमा आइसकेको छु। हाम्रो ठुले भाइ, एकेए ठुले भाइ, उसको घरमा आएर खाना खाएर रेडी भएर बसेको छु। हिजो लेट नाइट बसेको थियो यो पनि, म पनि। त्यही भएर म पनि ढिलो उठेर बिहानको ड्युटी जानु पाइएन। अब दिउँसोको ड्युटी चाहिँ जाने हो। त के गर्दैछस् अनि दिनभरि? दिनभरि अचेल म थप खाना फेरि। ए। ल ल, झ्यालको हावा दामी आउँदो रहेछ तर यहाँबाट सर। खेतीपाती पनि राम्रो हुँदो रहेछ यतातिर, धानहरू सप्रिँदै रहेछ, खुसी लाग्छ। जे होस्, मेरो अर्ग्यानिक ठाउँ, अर्ग्यानिक गाउँलाई माया गरिदिनु भएकोमा। यस्तै छ ल। ल, भरे भेटौँला साथी हो। काम सकेर यहाँ आजको दिनको अनि हाजिरा पकाइसकेर हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, केटाहरू आएकै छैन र ड्युटीबाट। क्या बोरिङ हुन्छ है, लास्ट गलिन्छ यार फलामको घामले त।
च्याट्याक्कै हुन्छ नि, घाम पनि फेरि तिनवटा लाग्छ नि त। घाम पनि।
अब कारखाना नि सुनसान हुन्छ, 10-15 मिनटपछि हाम्रो सबैजना लागिन्छ। फोन घुमाऊँ न एकचोटि तेन्जिङलाई। तिनीहरूले त टाइम हेर्नु बिर्स्यो होला। एकचोटि कल घुमाइहेर्नु नि त। त्यहाँनिर कपडा पसलमा पनि निक्लिनु पर्ने छ क्या, काम गर्ने एउटा कट्टु यस्तै सस्तो मस्तो किन्नु पर्ने। पाउँछ है पाउँदैन, तर सञ्चरेमा पथरिया भए चाहिँ पाउँथ्यो।
कट्टु?
अँ, सस्तोको।
बजारमा पाइहाल्छ नि।
अनि क्युआर हुँदैन होला नि त बजारमा चाहिँ। अनि सो गाइज, अब लाग्ने हामी। गाइज, कामबाट आएर फ्रेस फ्रेस पनि भइसकेको छ। के गरेको रिक्सा seminar? New bag, new study. छ त उयो चटपट लिएर आएछ।
म त जाँदिनँ, रिक्सा भन्नु न।
जान।
बजार गएर आएको त्यही हो।
जा त। सो यति भन्दै मेरो भ्लग चाहिँ आज यहीँ टुङ्गाउन चाहन्छु। कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। 50को लिएर आउनु।
भन्दैन हालिकन।
गिलो हो कि हो कि मात्रै लिम्बुनीबाट लिएर आइज।
गिलो नहालेको? ल, ल।
अलिअलि हाल्न नि। पिरो, पिरो भन् ल। पिरो। ल। यति भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
कमेन्ट नगर्नु है।
अँ।